नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतो लगायतका केही नेताहरूले सो पार्टीबाट अलग्गिएर छुट्टै आन्दोलनको तयारीमा जुटेका छन्। राष्ट्रिय मुक्ति क्रान्ति सङ्गठन खडा गरेर उनीहरू आन्दोलनको तयारीमा जुटेका हुन्। खास गरी राष्ट्रिय मुक्ति क्रान्ति गठन गरेर यो बहुल राष्ट्रिय राज्य स्थापनाका लागि उनीहरूले आह्वान पनि गरेका छन्। खास यो मुक्ति क्रान्ति कस्तो अनि के का लागि, यो सँगसँगै अन्य केही समसामयिक राजनीतिका विषयमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँले यो लोसपा छोडेर राष्ट्रिय मुक्ति क्रान्तिको कुरा त गर्नुभयो, खास यो क्रान्ति कस्तो क्रान्ति?
अब अहिलेसम्म धेरै क्रान्ति, धेरै सङ्घर्षहरू हामीले गऱ्यौँ हैन। विभिन्न सङ्घर्ष, विभिन्न आन्दोलन गरेर यहाँसम्मको यात्रा तय गऱ्यौँ। देशमा भन्नलाई धेरै व्यवस्थाहरू पनि परिवर्तन भयो हैन। सुरुमा राणा शासन थियो, झानिया शासन थियो, प्रजातन्त्र आयो, त्यसपछि फेरि पञ्चायती व्यवस्था आयो, त्यसपछि फेरि बहुदलीय व्यवस्था आयो हैन। त्यसपछि हुँदै अहिले गणतान्त्रिक व्यवस्थासम्म आइपुग्यौँ। यो सबै सङ्घर्षहरूमा हामी सबै मिलेर चाहिँ यहाँसम्मको यात्रा तय गरिरहँदा सबै सङ्घर्षमा हामीहरू सहभागी थियौँ। तर यहाँ चाहिँ के भयो भन्ने राज्यको चरित्र चाहिँ फेरिएन, के फेरिएन। आज हेर्नुभयो भने देश सङ्कटमा छ, 3 करोड जनता सङ्कटमा छ। हामी जस्ता जो यो देशमा उत्पीडित जात जाति र समुदाय जसले भन्छौँ, विभिन्न राष्ट्रियताका जो उत्पीडित छ यो देशमा, जसले आफ्नो अधिकार र पहिचानको निम्ति सङ्घर्ष गरिरहेको छ, त्यसरी लड्ने, सङ्घर्ष गर्ने ती सबै उत्पीडितहरू पनि पीडितै छन्। भनेपछि देशमा सुखी को छ त? त्यसकारण सबैको समस्या एकैचोटि समाधान गर्ने गरी अब पुरै राष्ट्रव्यापी समस्या समाधान गर्नको निम्ति हामीले चाहिँ अब एकचोटि मात्रै एउटा अन्तिम सङ्घर्षको तयारी गरौँ भनेर हामीले राष्ट्रिय मुक्ति क्रान्ति गरौँ भनेर भने
भनेको अहिलेसम्म जुन विगतका जुन आन्दोलनहरू, विद्रोहहरू, क्रान्तिहरू जे थिए त्यसले पुगेर रहेन रहेछ हो?
छैन, त्यसले पुगेन। त्यसले के भयो भने देशको अवस्था हेरौँ न, न अवस्थामा फेरिएको छ र नेतृत्व पनि के भयो भने राज्य सञ्चालक पनि को भयो भने एउटा सर्टेन, हामीले त अब भन्दाखेरि अप्रिय लाग्छ, एउटा नस्लीय दृष्टिकोणले मात्रै चाहिँ सञ्चालन गरियो कि राज्य सञ्चालन, सत्ता सञ्चालन। त्यसले गर्दा देशको मेजर पपुलेसन, मेजर राष्ट्रियताहरू ओझेलमा पर्यो कि त्यो माइनसमा पर्यो, त्यसलाई बाइकट गरियो। त्यसकारण हामीले के भन्यौँ भने यो भएन, यो विभेदको अन्त्य त हुनैपर्छ भनेर भन्यौँ कि। त्यसैले नेपाल जो हाम्रो संविधानमै प्रस्तावनामै भनिएको छ नि, नेपाल त चाहिँ बहुल संस्कृति भएको देश हो, बहुल राष्ट्रियता भएको देश हो होइन। त्यसकारण हामीले के भन्यौँ भने जे कुरा त्यहाँ छ नि त्यो कुरा चाहिँ अब देखिने गरी गर्नु पर्यो। त्यसकारण देशलाई एउटा बहुल राष्ट्रिय स्वरूपमा लैजान पर्यो। हामीले खालि यो कुराको लागि मात्रै कुरा उठान गरेको होइन।
यो तपाईँहरूको जस्तो यो पार्टी हो कि अभियान हो?
हामीले अहिले हामी अभियानमा छौँ। अहिले यो राष्ट्रिय मुक्ति क्रान्ति आफैमा जो अभियानको फर्ममा छ, हामी अभियानमा छौँ अहिले। यो अब केही दिनपछि यसलाई हामीले चाहिँ पार्टीको स्वरूपमा पनि लिएर जान्छौँ। अहिले तबसम्म एउटा तयारीको अवस्थामा चाहिँ अहिले हामी अभियानकै रूपमा चाहिँ हाम्रो यो चेतनालाई फैलाउने गरी अभियानकै रूपमा अगाडि बढिरहेका छौँ।
भनेको यो भने चाहिँ तपाईँहरूले यो नेपालको संविधान जारी भए पनि त्यसले नेपाली जनताको समस्या समाधान भएन, अब फरक खालको आन्दोलन गर्नुपर्छ भन्ने तर्क गर्नुभयो हो?
एकदम ठिक हो, किनभने भएन नि। अहिले मैले भर्खरै सुरुमै भन्दाखेरि हेरौँ न, देशमा कुनै पनि जनता खुसी छैनन्, सुखी छैनन्। देशको अवस्था के छ भने देश चाहिँ त्यो म्यान पावर सप्लाई गर्ने कन्ट्री भएको छ। प्रत्येक दिन चाहिँ हजुरलाई 2500 3000 मान्छे उड्ने अनि 5वटा 7वटासम्म चाहिँ लास नेपाल फर्किने स्थिति छ नि त। देशमा पढाइ लेखाइको अवस्था यस्तो छ, शिक्षामा हेर्नुहोस् सबै बाहिरै जान खोजिरहेछ। आज जो शासक छन्, जो यहाँ शासक वर्गका छन् नि, तिनका छोराछोरीहरू पनि, तिनका सन्तान पनि यो देशमा नबस्ने भनेर तिनीहरू पनि विदेश गयो नि त। त यो कहाँनिर के गल्ती भइरहेछ त? अनि देशको विकास विकास भन्छ, विकास पनि किन प्रपरली भएन? देशमा यो सबै कुरालाई चाहिँ देश अगाडि बढ्ने कुरामा नयाँ नयाँ कुराहरू ल्याएको छ, त्यसमा सबै नागरिकले अपनत्व किन महसुस गरेन? कसैले अपनत्व महसुस ग्रहण गर्न सक्ने स्थिति भएन। त्यसकारण हामीले के भन्यो भने अहिलेको चलन चल्तीको जुन राजनीति भइरहेको छ नि, यसले चाहिँ हामीलाई काहीँ पुर्याउँदैन। अहिले विश्वमै वैश्विक रूपमै एउटा राजनीतिक रूपमा चाहिँ फरक चेतनाको विकास भएको छ।
अब त्यो उदारवादी व्यवस्था अथवा मार्क्सवादी व्यवस्था, साम्यवादी व्यवस्था एक प्रकारले असफल भइसकेको अवस्था छ पुरै विश्वैभरिमा। त्यसकारण विश्वमै एउटा चाहिँ राजनीतिमा समाधान खोज्ने अभ्यास सुरु भएको छ, जस अन्तर्गत पुरै वैश्विक राजनीति अहिले चाहिँ सभ्यताको राजनीति, सिभिलाइजेसनल पोलिटिक्स सुरु भएको छ र यो लोकल पोलिटिक्सहरू, इन्टरनल पोलिटिक्सहरू चाहिँ यो जातिको आधारमा, इथनिसिटीको आधारमा अहिले अगाडि बढेको छ विश्वभरि नै। त्यो यो विश्वको ट्रेन्ड हो अहिलेको राजनीतिको, यो वर्ल्डको वेभ हो कि पोलिटिकल वेभ। त त्यो वेभलाई हामीले पनि समातेर अगाडि बढ्नुपर्छ, आफ्नै मौलिकताको आधारमा अगाडि बढ्नुपर्छ। अर्काको आयातित विचारलाई खालि बोकेर अगाडि बढ्दा त्यसले चाहिँ समाधान दिएन र हामी राम्रो कपी पनि गर्न सकेनौँ। यो 300 वर्षदेखि खास गरेर हामीलाई
तपाईँले भन्न खोजेको चाहिँ जस्तो परम्परागत संसदीय व्यवस्था पनि अब चाहिँ नि काम छैन, कम्युनिस्ट दलहरूले चाहेको जस्तो वैज्ञानिक समाजवादी व्यवस्थातर्फ पनि यो जान सक्दैन भन्ने तर्क हो।
एकदम ठिक भन्नुभयो, यो दुइटै स्थिति ठिक भएन के, यसले काहीँ पुर्याएन। अब यो खालि गफ दिने विषयहरू मात्रै भयो के, गफ दिनलाई भयो तर सोलुसन दिएन। अहिलेको मानौ यो पार्लियामेन्ट्री सिस्टममै हामीले कुरा गर्ने हो भने त हामी यति दिनदेखि पार्लियामेन्ट्री अभ्यासमा छौँ, देशको अवस्था किन सुध्रेन? यो खालि मान्छेलाई के लाग्छ भने यो आधुनिकताको नाममा यो प्रविधिहरू जुन आएको छ नि, त्यो प्रविधिसम्म मात्रै हाम्रो एप्रोच भएको हो आम जनताको। नभए त देशले जसरी अभिभावकत्व ग्रहण गर्नु पर्थ्यो, आफ्नो नागरिकलाई हरेक कुरामा जसरी फेसिलिटी दिनु पर्थ्यो, कर लिएको छ नि त, कर लिए बापत जनतालाई फेसिलिटी दिनुपर्छ नि, कुनै फेसिलिटी छैन नि। भन्नलाई शिक्षा फ्री भन्छ, स्वास्थ्य फ्री, खै त न शिक्षा फ्री छ, न स्वास्थ्य फ्री छ, न घाँस बाँस कपास केही मान्छेको आम नागरिकको कतै केही मतलब छैन। भनेपछि यो वैचारिक अलिकति विचार पनि यस्तो बोकेर ल्याइदियो कि मान्छेलाई आफ्नै सभ्यतासँग टाढा पुर्याइदियो क्या, आफ्नै संस्कृतिभन्दा टाढा पुर्याइदियो क्या, आफ्नै प्रकारको जुन एउटा अर्थव्यवस्था थियो त्यसबाट मान्छेलाई टाढा पुर्याइदियो कि मान्छेको दिमागमा गलत गलत कुरा भरेर यो 300 वर्षदेखि यो काम भइरहेको छ। यो औपनिवेशिक ज्ञान प्रणालीको कारणले गर्दा हामी
अलि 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 यो अहिले तपाईँहरूले यसो भनिरहँदा नि अलि अगाडि फर्केर गयो भने जस्तो 72 सालमा 6 महिनासम्म मधेस आन्दोलन पनि चलाएको थियो क्यारे, खास त्यसको उपलब्धि पनि रक्षा गर्न तपाईँहरूले पनि सक्नु भएन कि अथवा त्यसको उपलब्धि चाहिँ रक्षा जोगिन सकेन?
होइन, हामीले गरेको जुन आन्दोलन थियो नि, त्यो आन्दोलन यो संविधान अपूर्ण छ है, हतार हतार गरी नबनाउनुहोस्, सबैको भावना समेटेर यो संविधान बनाऊ भनेर हामीले भन्या त हो, हाम्रो कुरा मानिएन। संविधान जारी गर्ने दिन चाहिँ यो आन्दोलनकारीको छातीमा, मधेसी जनताको छातीमा गोली ठोकेर रगत बगाएर त्यो रगतको छिटा परेको यो संविधान हो नि त। हामीले यो संविधान अपूर्ण छ भनिरह्यौँ नि त। आधा देश चाहिँ खुसियाली मनाइरहँदा आधा देश ब्ल्याकआउट थियो नि त। अनि त्यो कुरा आजको दिनमा प्रमाणित भयो नि त कि यो संविधानमै त्रुटि रहेछ भन्ने कुरा त सबैले भन्न थाल्यो नि। देशमा यति छिटो छिटो चाहिँ हेर्नुभयो नि कति कुराहरू। अब त्यही काङ्ग्रेस एमाले माओवादीले पनि होइन संविधानलाई त अलिकति रिभ्यू गरेर यसमा त धेरै कुराहरू त्रुटि छ भन्न थालिसक्यो नि, जबकि यो एकदम दुनियाँकै उत्कृष्ट संविधान के के नभनेको थियो नि त। भने हामी ठिक थियौँ नि त त्यतिखेर भनेको कुरा, त हाम्रो कुरा नमानेपछि आज दुःख भयो नि त। यही कुराहरू त्यतिखेरै सबैलाई अपनत्व महसुस हुने गरी, सबैको भावना सम्बोधन हुने गरी यदि काम अगाडि बढाएको भए आजको जस्तो यो फसाद त आउने थिएन नि। यसरी देश अझै चाहिँ 8-10 वर्ष पछाडि जाने स्थिति बन्थेन नि। तर यो सबै कुरा हामीले भन्दा भन्दै पनि मानिएन, त्यसकारण हामीले भनेको कुरै आएको छैन त त्यसको रक्षा त के गर्ने?
अलिकति राजेन्द्र महतोले तपाईँहरूको त्यो यो उसको नेतृत्व गरिरहँदा नि मधेस आन्दोलन पनि मधेसका मुद्दा जे जे उठाए नि त्यसलाई पनि सत्तामा पुग्ने भऱ्याङ मात्रै बनाए भन्ने आरोप पनि लाग्छ क्या तपाईँहरूमाथि?
अब यस्तो छ के
सरस्वती अहिलेसम्मको जुन समीकरणहरू सरकारहरू जसरी परिवर्तन भए, मधेस केन्द्रित दलहरू जसरी सरकारमा सामेल भए, यसो हेर्दा हो हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, लाग्दैन मलाई। के छ भने नि, जस्तै कि अब एउटा मन्त्री खानलाई, एउटा मन्त्रीमा जानलाई जसरी मन्त्री बनेर के के नभयो, मन्त्री त बनि नै सकेको छ, अब के बाँकी छ भन्ने खालको जुन भाष्यहरू निर्माण गरिन्छ नि, त्यसको कुनै अर्थै औचित्य छैन के। पार्लियामेन्ट्री सिस्टममा मन्त्रीहरूको कुनै भ्याल्यु हुँदैन। यहाँ त प्रधानमन्त्रीको एकल तजबिजीमा सबै निर्णयहरू हुन्छ।
त्यही त, यदि त्यसो हो भने
एउटा विषयमा अर्को विषय भन्छु। अर्को विषय, मुख्य विषय के हो भन्ने नि कि हाम्रो जस्तो देशको नि प्रधानमन्त्रीकै हैसियत हुँदैन। जो कार्यकारी प्रमुख हो यो देशको, उसकै यो भिखारीवाला हैसियत बाहेक अरू केही छैन। दुनियाँको सामु भिख माग्ने बाहेक उसको कुनै हैसियत छैन। हैसियत बनाउन पनि चाहँदैन। त्यो सधैँ मागिराख्ने, त्यही मागी त्यो यो चाहिँ यो पोजिसनमा पुग्ने, माग्ने, कसरी अनुदान माग्ने, ऋण माग्ने, जनतालाई ऋण बोकाउने, अनुदान जम्मै आफू खाने, यो बाहेक चाहिँ अरू काम हुन सकेन। त प्रधानमन्त्रीकै जहाँ कुनै रोल छैन त्यहाँ बिचरा एउटा मन्त्रीहरूको के रोल हुन्छ? त्यसकारण त्यस प्रकारको जुन भाष्य निर्माण गरिन्छ र चार्ज लगाइन्छ नि, यो राजनीति मान्छे गर्छ किन चाहिँ? राजनीति भनेको जनताबाट निर्वाचित भएर आएर सत्तामा गएर जनतालाई सेवा पुर्याउने होइन र।
त्यही त यो संसदीय व्यवस्थामा आम मान्छेका मुद्दाहरू यदि सम्बोधन हुँदैनन् भन्ने हो भने हरेक पटक बन्ने समीकरणमा मधेस केन्द्रित दलहरूले सत्तामा सहभागी हुँदै आउने, अझ तपाईँकै सहयात्रीहरू पनि पटक पटक मन्त्री हुने, त्यो धेरै को मन्त्री बन्यो नेपालको भनेर हेऱ्यो भने तपाईँकै सहयात्री मान्छेहरू पनि भेटिनुहुन्छ होला। त्यसो हुँदा तपाईँहरूलाई आरोप लाउँछन् क्या, जहिले पनि यी चाहिँ पुरा भएनन् भन्ने, तर आफू चाहिँ सत्तामा
होइन, यो भाष्य गलत हो। मैले त्यही भनिरहेको थिएँ कि प्रधानमन्त्रीले पनि यो देशमा केही चेन्ज गर्न सक्ने स्थिति छैन। एउटा जब त्यो पार्लियामेन्ट्री सिस्टममा जसको कुनै हैसियतै छैन मन्त्री, त्यो मन्त्री बनेर उसले के चेन्ज गर्छ? उसले त खालि अब क्याबिनेटमा पनि प्रतिनिधित्व हुनपर्छ, मधेसको पनि प्रतिनिधित्व हुनपर्छ, प्रतिनिधित्व देखाउनुपर्छ भन्ने गरी प्रतिनिधित्व मात्रै भएको हो, गर्न सक्ने त केही होइन नि। 5 वर्ष टिकेन एकजनाले केही आफ्नो पर्फर्मेन्स पनि गरेर देखाउँ, सरकारै अस्थिर छ, एउटा आउँछ अर्को जान्छ, उसले सोचेको प्लान गरेको पनि केही गर्न पाउँदैन। र मुख्य कुरा के हो भने मैले भनेको यो एक्जिस्टिङ यो शासन व्यवस्थामा अहिलेकै व्यवस्था रहिरह्यो भने मन्त्री मात्रै होइन प्रधानमन्त्री भएर पनि केही गर्न सकिन्न। त्यसकारणले त्यो मन्त्री बन्यो भन्दैमा के के भयो भन्ने हुँदै होइन के। मन्त्री बन्दा कौन सा चाहिँ ऊ चाहिँ एकदम पुरै पावरै छ, उसँग कुनै पावरै छैन। यहाँको हाम्रो देशको मन्त्रीलाई के पावर छ त? अथोरिटी नै छैन केही। बिचरा एउटा पिउन त जागिर दिन सक्दैन भनेपछि उसले काम के गर्छ कि सबै बाँधिएको छ। अहिलेको यो व्यवस्था यसरी अल्झाइदिएको छ, कसैले पर्फर्मेन्स गर्न सक्दैन। त्यसकारण यो व्यवस्थै परिवर्तन हुनुपर्छ भन्ने मान्यता हो क्या हाम्रो।
अलिकति अलि अगाडि फर्क्यौँ भने नि, जस्तो लोसपामै रहँदा तपाईँहरू अझ महतोजीहरू चाहिँ यो केन्द्रीय पदाधिकारी केन्द्रीय समिति विस्तारमा असन्तुष्टि जनाइरहनु भएको थियो, आफ्नो मत सुनवाई नभएको भन्दै लोसपाको कार्य समिति त्यो बैठक पनि बहिष्कार गर्नुभएको थियो। त्यसो हुँदा आफूले भने जस्तो नभएपछि यो अभियान अथवा चाहिँ आफ्नो त्यो अस्तित्व रक्षाका लागि त्यसो गरिया त होइन नि,
यस्तो छ कि अब भन्नलाई त मान्छेले जे पनि भन्न पायो होइन, तर हजुरले हेर्नुभयो भने ठ्याक्कै महतोजीले जतिखेर हामीले जसपा निर्माण गऱ्यौँ नि, हामी त 5-6 वर्षदेखि यो कुराको एडभोकेसी गरिरहेछौँ। बहुल राष्ट्रिय राज्य स्थापना हुनुपर्छ, त्यसको निम्ति सबै मिलेर एकचोटि राष्ट्रिय मुक्ति क्रान्ति गरौँ भनेर यो एडभोकेसी गरिरहेछौँ, जसको प्रमाण खालि प्रमाण दिँदैछु।
तर त्यहीँभित्र अस्तित्व खोजी गर्दै हुनुहुन्थ्यो।
होइन होइन, यो वैचारिक कुरा हो, अस्तित्व पनि खोजिन्छ, जस्तै वैचारिक कुरा हो। यो कुरा चाहिँ पहिलोचोटि जसपा निर्माण गरेपछि महतोजीले जसपाको बैठकमै यो कुरा इन्डोर्स गराउनु भयो, यो विचार। अनि त्यहाँ चाहिँ बहस सुरु भयो। पछि चाहिँ जब उहाँ मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, उप प्रधानमन्त्रीको उहाँले पदभार ग्रहण गर्दै गर्दाखेरि त्यही चेयरबाट अब यो देशलाई चाहिँ एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ, त्यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक छ र अबको मेरो कार्यभार त्यही हो, त्यही गर्छु भनेर उहाँले बोलेपछि ठुलो विवाद भएको यहाँलाई यादै छ। त अनि त्यसपछि जब जसपाबाट विभाजन भएर लोसपा बन्यो नि, लोसपा बनाउँदा पनि अब लोसपालाई यो लाइनमा लानुपर्छ भनेर लोसपामा लामो समयदेखि हामीले बहस गरिरहेका थियौँ, हामीले यो वैचारिक कुरा अगाडि सारिरहेका थियौँ। किनभने हामी जस्तो जसले यो देशमा उत्पीडित जात जाति समुदायका व्यक्तिहरू जसले आफ्नो अधिकार पहिचानको कुरा गरिरहेका छौँ नि, त्यो चाहिँ यो लिबरल फ्रेममा अथवा यो कम्युनिस्टवाला फ्रेममा त्यो सम्भव थिएन। त्यो हामीले जे माग गरिरहेका छौँ त्यो माग यो फ्रेमबाट सम्भव छैन। यो फ्रेममा बसेर अलिअलि यसो हामीलाई पनि ठाउँ देऊ न, एउटा मन्त्री देऊ न, होइन, एउटा चाहिँ यो पोलिटिकल अपोइन्टमेन्ट देऊ न, अलिकति हाम्रो पनि माग मुद्दा सम्बोधन गरिदेऊ न, यो मुद्दावाला राजनीति बाहेक अरू केही हुँदो रहेनछ। त्यसकारण हामीले भनेको के भने हामीले अधिकार पहिचानको कुरा गर्ने भनेको यो त हामीले आफ्नो स्वशासनको कुरा गरे हो। त्यो स्वशासनको कुरा गर्नलाई, आफ्नो अधिकारकै कुरा गर्नलाई, आफ्नै सत्ता बनाउनलाई, आफ्नै शासन सत्ता निर्माण गर्नलाई त यो बहुल राष्ट्रिय राज्यको व्यवस्थामा नगई हुँदैन। त्यसकारण त्यो विषयमा पार्टीलाई नै लान खोज्या हो। तर त्यो पार्टी चाहिँ अब त्यहाँ पनि समस्या छ होइन। एक त हाम्रो नेपाली राजनीतिमा हेर्नुहुन्छ मान्छे चाहिँ नमरुन्जेल चाहिँ ठाउँ नछोड्ने। अब राजनीति भनेको त 24 आवर काम गर्ने चिज हो के, त्यहाँ चाहिँ होल टाइमर चाहिन्छ कि त्यहाँ एकदम दिमाग एकदम चाहिँ एक्टिभ हुनुपर्छ, हरेक सेकेन्ड मान्छेले त्यहाँ सोचिरहेको हुनुपर्छ कि अब चाहिँ कसरी गर्ने, कसरी उँभो लाउने, कसरी एउटा बाटो निकाल्ने। त्यहाँ गएर यो यस प्रकारको यति उमेरमा पुगिसकेपछि पनि यो राजनीति गर्ने सत्ता शक्तिको मोहबाट मुक्त हुनुपर्छ खासमा। अब त्यो स्थिति पनि भएन। अब उहाँले र पनि त्यहाँ चाहिँ अध्यक्षजी यो उमेरसम्म पनि आफ्नो तर्फबाट उहाँले पर्फर्मेन्स गर्न खोजिराख्नु भएको छ। यो एउटा के भन्छ सकारात्मकै सोच हो एकातिरबाट, तर त्यो स्पिडले त कहीँ पुगिँदैन नि त।
त्यही त, तपाईँ त अध्यक्षसँग अलि निकटै मानिनुहुन्थ्यो कारण, त्यसो हुँदा यो अस्तित्वको लागि मात्रै बन्या होइन भन्ने तर्क हो तपाईँको चाहिँ।
हो होइन, मैले त हो त्यो त मैले त उहाँलाई जुन दिन के भन्छ 13 गते मैले उहाँलाई लिखित रूपमै सुझाव दिएँ कि तपाईँले पनि काङ्ग्रेस जस्तो ठुलो पार्टी छोड्नुभयो होइन, तपाईँको पनि चाहना थियो नि यो देशमा, तपाईँले चाहिँ सत्ता नै होइन प्रभु सत्ता चाहिन्छ भन्नुभएको थियो होइन। त्यसकारण अब बरु बाँच्छु भने मधेस लिएरै छोड्छु, नभए चाहिँ मरेर मुक्त चाहिँ शहीद बन्छु भनेर तपाईँ लागेको हो नि त। त्यस्तो भावना प्रकट गर्ने अनि त्यसरी तपाईँले सपना देखेको हिसाबमा त यो 15 वर्षमा त केही प्राप्त भएन। त्यसकारण चाहिँ तपाईँले देखेको सपना पनि पुरा गर्नलाई अब तपाईँले चाहिँ बाटो खाली गरिदिनुपर्छ, अन्य साथीहरूलाई जिम्मेवारी दिएर त्यसलाई अगाडि बढाउनुपर्छ, तपाईँले पछाडिबाट चाहिँ धाप हान्नुपर्छ, त्यसरी चाहिँ जानुपर्छ, नभए काम गर्न सकिन्न र त्यो विचार बोकेर जानुपर्छ। र यो विचार भनेको अबको समयमा 21औं शताब्दीमा भनेको यही बहुल राष्ट्रिय राज्यकै स्थापना गर्ने गरी राष्ट्रिय मुक्ति क्रान्तिमा जानुपर्छ। हामीले भनेको खालि आलोचना मात्रै गर्ने होइन, हामीले विकल्प दिनुपर्छ। त्यसकारण हामीले अहिले चाहिँ विकल्प सहितको विद्रोह भनेर राष्ट्रिय मुक्ति क्रान्ति मार्फत चाहिँ बहुल राष्ट्रिय राज्य स्थापना गर्ने भनेर हामीले भनेको हो। त्यसरी त्यहाँ भनेरै आएको हो।
त्यही त, लोसपा त छोड्नुभयो। खास चाहिँ मधेस आन्दोलन अथवा जति पनि आन्दोलनहरू थिए नि, यसको उपलब्धिको रक्षा चाहिँ त्यो लोसपाले मात्रै गर्न सक्दैन अथवा लोसपामै मात्र तपाईँहरूको त्यो भएको हो कि अथवा मधेस केन्द्रित जति दलहरू छन् अब यिनीहरूबाट पार लाग्दैन भन्ने लाग्यो तपाईँहरूलाई चाहिँ?
दुईटा कुरा भयो कि एउटा समस्या के भयो भने वैचारिक समस्या रह्यो। हामीले
त्यो भने लोसपाभित्र मात्रै देखा हो कि तपाईँहरूले अरू दलहरूमा पनि त्यही देख्नु?
लोसपाभित्र मात्रै होइन, सबै दलमा, यहाँ त अहिले त हामीले काङ्ग्रेस, एमाले, माओवादी, लोसपा, जसपा सबैको बारेमा कुरा गरिरहेका छौँ कि सबै पार्टीहरूले जे विचार बोकेर यो देश बनाउँछु भनेर हिँडेका थिए नि, त्यो नबन्ने विचार बोकेर हिँड्या रहेछन्, गलत ट्र्याकमा फस्या रहेछ। त्यो विचारै गलत थियो जसले हाम्रो सबै कुरा खोसेको छ। आज हामी पुरै गुलाम भएका छौँ के। आज हामी यहाँ कुरा गरिरहँदाखेरि हाम्रो लवाए खवाए गफ गराए सबै कुरा हाम्रो के भएको छ भने गुलाम भएको छ, हाम्रो आफ्नो मौलिक कुनै कुरा बाँकी छैन। त्यसकारण हामीले के भन्यौँ भने खास गरेर अब यो समग्रमै समस्या हो, तर अझ मधेसबाट जुन नेतृत्वहरू अगाडि आउनुभयो र नेतृत्व ग्रहण गर्नुभयो, उहाँहरूले अधिकार पहिचानको कुरा गरिरहँदाखेरि त्यो लिबरल फ्रेम ठिक थिएन, कम्युनल यो कम्युनिस्टवाला फ्रेम, मार्क्सिस्ट फ्रेम ठिक थिएन। एउटा त त्यो वैचारिकै सङ्कट थियो, त्यसकारण एउटा विचारमा केन्द्रित भएर कहिले राजनीति पनि गरिएन, खालि मुद्दा केन्द्रित भएर राजनीति भयो। एउटा त्यहाँ चुक भएको हो हाम्रो तर्फबाट। अर्को के भयो भने हामीले विधि प्रक्रियाबाट सङ्गठन कहिले चलाएनौँ के, खल्तीबाटै पार्टी चलायौँ के। हामीले सबैले चाहिँ खल्तीबाटै पार्टी चलाउने कोसिस गऱ्यौँ, कहिले विधि प्रक्रिया इस्टाब्लिस हुन दिएनौँ, यो पार्टीभित्र चाहिँ यो मूल्याङ्कनको व्यवस्था रहन दिएनौँ। जो चाहिँ अध्यक्षसँग बढी क्लोज भएर जो बढी गुलामी गर्ने, बढी चाप्लुसी गर्ने, त्यस हिसाबले चाहिँ हामी राजनीतिलाई अगाडि बढायौँ। त्यस कारणले के भयो भने त्यसले पनि एउटा सिस्टम चाहिँ त्यो हायरार्की नै रहन दिएन, चेन अफ कमान्डै रहन दिएन के, पार्टीको सङ्गठनै बन्न दिएन कि। त्यो नबनेपछि आज चाहिँ यसरी टुक्रा टुक्रा हुनुपर्ने स्थिति फेरि निर्माण भयो। आज फेरि सबै चाहिँ कमजोर अवस्थामा छौँ र हामीले बोल्दाखेरि पनि कसैले के हो के हो यिनीहरूको त शक्ति नै छैन भन्ने गरी त्यो पार्टीको सिट सङ्ख्याको आधारमा मान्छेले मान्छेको मूल्याङ्कन गर्छ। त्यसकारण हामीले कुरा उठाइरहँदाखेरि यो पनि एउटा आधार भएकोले त्यहाँ पनि प्रस्तुत हुनलाई जुन किसिमको तयारी हामीलाई चाहिएको थियो नि त्यो तरिकाले हामी तयार गर्न सकेनौँ, त्यहाँनिर त्रुटि भएको हो। त्यही त्रुटिहरूलाई करेक्सन गर्दै अहिले अगाडि बढ्ने हाम्रो सङ्कल्प हो।
तपाईँले भने जस्तै अरू मुलधारका दलहरूसँगै तपाईँका नेता राजेन्द्र महतोले कुनै बेला भन्नुभएको थियो क्या मधेसवादी दलहरू पनि सकिने दिशातर्फ अगाडि बढे, अब सकिँदैछन् भनेर, त्यही हो तपाईँहरूले देखाएको चाहिँ?
होइन, त्यो मात्रै होइन, अब देशमा हेर्नुहोस् न सबै दल सकिनेतर्फ छ। जस्तै सबै दलको विकल्प मान्छेले खोजिरहेछ नि, सबै दलको यहाँले हेर्न सक्नुहुन्छ। मधेसमा जसरी तपाईँले देख्नुभयो केही विकल्पको रूपमा केही दलहरूलाई अगाडि बढायो, यता यहाँ पनि पहाड हिमालतिर पनि एउटा दललाई विकल्पको रूपमा अगाडि बढायो। तर जो विकल्प भनिएका दलहरू आयो नि तिनीहरूसँग झन् वैचारिक शून्यता छ के, विचार नै छैन, खालि पपुलिस्ट कुराहरू मात्रै छ के, पपुलिजमको आधारमा मात्रै अगाडि बढ्ने देखियो के।
यो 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 त्यसमा जाउँला। जस्तो लोसपा अध्यक्ष महेन्द्र ठाकुरसँग जुन खटपट भएको थियो नि, त्यसपछि महतो शक्ति केन्द्रसँग चाहिँ छलफल गर्न भारतको दिल्ली पुगेको, उताबाट फर्केपछि यो अभियान सुरु भएको भन्ने छ, त्यस्तै हो?
अब यस्तो छ के, अब यो कुराहरू त हल्ला त यहाँ भइ नै हाल्छ। यो जियोपोलिटिकल सिचुएसन के छ भन्ने भारत र नेपाल जो किन स्टेट हो के, सहोदरा राज्य भन्छौँ के, दुवैको बिचमा 99% सबै कुरा मिल्छ। हामी जोडिएका छौँ, विभिन्न हाम्रो मल्टिपल डाइमेन्सनल रिलेसन छ हाम्रो, होइन? खालि स्टेट स्टेट बिचको रिलेसन मात्र होइन कि पब्लिक पब्लिक बिचको रिलेसन छ। हाम्रो भाषा, संस्कृति, हाम्रो दर्शन, हाम्रो सभ्यता सबै हाम्रो चाहिँ कोलाबोरेटेड हो, सबै हाम्रो मिक्स छ के। त्यस आधारमा यो यति उ छ कि जसलाई जति बल गरे पनि छुट्दैन। यो देशको हामीले परिवर्तन गर्दाखेरि त्यसैले सबै सबै चिजमा चाहिँ भारतको चाहिँ त्यो कन्सर्न त यहाँ आवश्यकै हुन्छ। जस्तै अब त्यतिखेर चाहिँ यो के भन्छ त्रिभुवनले यो देशमा राजा त्रिभुवनले चाहिँ प्रजातन्त्र ल्याउने बेलामा भारतको रोल के थियो सबैलाई थाहा छँदैछ, होइन? पछि चाहिँ यहाँ चाहिँ बीपीलाई नेपाल फिर्ता भइसकेपछि त्यो कङ्ग्रेसलाई इस्टाब्लिस गर्ने कुरामा अथवा काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जो भारतमै बन्यो होइन, तात्कालीन समयमा त्यहीँ बनेर यो पार्टीहरू त्यहीँ बसी बसी यहाँ चाहिँ एक्टिभिटिज गर्यो। पछि माओवादी आयो, उसले पनि त्यहीँ बसेर चाहिँ सारा एक्टिभिटिज गर्यो। पछि त बाह्र बुँदे समझदारी पनि त्यहीँ गर्यो। त यो के हुन्छ भने यो जियो पोलिटिकल सिचुएसनमा भारतसँग एउटा हाम्रो जुन विशिष्ट प्रकारको सम्बन्ध छ, किन स्टेट भन्छौँ, यहाँ चाहिँ त्यो सरसल्लाह भइरहन्छ, विभिन्न लेभलमा भइरहन्छ।
मैले पनि किन सोधे भने नेपालको राजनीतिमा सफल हुनका लागि दलका नेताहरू त्यो पावरको कसरत गर्न चाहिँ दिल्ली पुग्ने गर्छन् भन्ने जुन खालको मान्यता छ नि, यो तपाईँका नेता पनि त्यहीँ पुगेर आउनुभयो भनेर बाहिर जसरी आइरहेको छ ठ्याक्कै त्यस्तै हो भनेर मात्रै सोध्न खोजे।
त्यसकारण खालि शक्ति केन्द्र ठिक भन्नुभयो, शक्ति केन्द्र हो नै, अब त्यो पनि होला, तर त्यो मात्रै त हुँदैन नि। जस्तै कि मानौ कसैलाई सपोर्टै गरिदिने, ल ऊ गर्ने भनिदियो भने खालि त्यो सपोर्टले मात्रै त केही हुँदैन, काम त आफै गर्नुपर्छ, काम आफै गर्ने हो। त्यो राय सल्लाह छलफल उहाँको भयो भएन औपचारिक रूपमा आजसम्म आएको छैन, मिडियामा यसरी हल्ला छ, चर्चा छ।
भनेको उता त्यही त भनेको उताबाट राय सल्लाह चाहिँ लिनुपर्छ भन्ने लाग्छ।
अब यस्तो छ कि जस्तै कि यो जियोपोलिटिक्स भने के हुन्छ भन्ने नि, यसमा चाहिँ हामी सबै एक अर्कासँग राय सल्लाह गरेरै आफ्नो गतिविधि गर्नुपर्छ। जस्तै छिमेकीले पनि मानौ आफ्नो घरमा कुनै राम्रै काम गरेको छ भने पनि, भोजै भतेर गरेको छ भने छिमेकीहरूसँग सरसल्लाह गर्छन् नि त, अथवा जे काम गर्दा पनि छिमेकी त मान्छेले बदल्न सक्दैन नि। त त्यस्तो असल छिमेकी जो एकदम हरेक कुरामा तपाईँलाई सहयोगै गर्छ त्यसलाई त झन् तपाईँले चाहिँ इग्नोर गर्न सक्ने कुरा हुँदैन। त्यस कारणले त्यस प्रकारको सरसल्लाह हुनु, छलफल हुनु यो अन्यथा होइन। र यो अलरेडी यो राजनीति भनेको पावरको गेम हो कि पावरको गेममा यो ब्यालेन्स गर्ने कुरामा त हामीले सबैसँग चाहिँ एक प्रकारको सम्बन्ध डेभलप गरेर जानै
भनेको नेपाली राजनीतिमा भारतको कन्सर्न पनि आवश्यक हो।
आवश्यक छ। भारतको कन्सर्न पनि आवश्यक छ, अन्यहरूको पनि कन्सर्न आवश्यक छ।
अब तपाईँ त यो अभियान भर्खर भर्खर सुरु गरे भए पनि राजनीति गरे अलि लामै भयो क्या र लामै समयको राजनीतिज्ञ, अहिले सरसर्ती हेऱ्यो भने नेपालको जुन खालको अवस्था देखिन्छ नि आर्थिक, सामाजिक, राजनीतिक जे जे क्षेत्रहरूमा, त्यो एक खालको निराशा हो कि नेपाली राजनीतिमा भन्ने देखिन्छ।
एकदमै
त्यो निराशा चाहिँ खास के कारणले?
त्यो निराशा के भयो भने जो राज्य सञ्चालकहरू जसको हातमा यो राज्य अहिलेसम्म रह्यो नि, जो शासक वर्ग भयो नि, उसले चाहिँ ठिक ढङ्गसँग चिजलाई बुझ्न सकेन। खालि गफ मात्रै चुड्ने काम गर्यो कि, खालि गफ दिएर इन्गेज गरेर आफू मात्रै रजाइ गर्ने काम गर्यो कि, सिस्टम बसालेन। यो देशको आजको दिनसम्म पनि सिस्टम बनेन एउटा पनि।
त्यसो भन्ने भने नयाँ संविधान बनेपछि यसो सरसर्ती हेऱ्यो भने माओवादी केन्द्रका अध्यक्षकै नेतृत्वमा अलिक बढी सरकार चाहिँ सञ्चालन भइरहेको हो कि जस्तो देखिन्छ यसो सर मिति हेऱ्यो भने। त्यसो भए कारक चाहिँ उहाँ नै हो।
होइन, उहाँको नेतृत्व मात्रै त कसरी भन्ने हो र? उहाँ त जम्मा जम्मी यो बनेपछि, संविधान बनेपछि अगाडि चाहिँ 7-8 महिना हुनुहुन्थ्यो, 9 महिना, अब अहिले मुस्किलले चाहिँ 12-13 महिना भएको छ। त उहाँको कार्यकाल धेरै त होइन, उहाँभन्दा धेरै कार्यकाल त अरूहरू नै प्रधानमन्त्री भएका छन्।
अरू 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 मूलधारका दलहरूलाई अघि भनिसक्नुभयो, त्यसैले सोधेँ मैले।
हो हो हो, मैले अरूहरू पनि छन्। तर प्रचण्डजी के हो भने पछिल्लो समयको सबभन्दा बढी चाहिँ झुट बोल्ने अविश्वसनीय चरित्रको रूपमा उहाँ अगाडि बढ्नुभयो के। अब जस्तै उहाँले जनयुद्धै गरेर आइसकेपछि, सबैलाई सबैको स्वायत्तताको कुरा गरिसकेपछि, सबै उत्पीडित जात जाति समुदायको चाहिँ मुक्तिको कुरा गरिसकेपछि, सबैको आफ्नो आफ्नो स्वशासनको अभ्यास गर्न दिने, स्वशासन गर्न पाउने वातावरण निर्माण गर्छु भनेर प्रण गरेर आएको व्यक्ति जसरी चाहिँ यु टर्न भयो नि, उहाँ यु टर्न भएर फेरि यही शासक वर्गको चक्करमा फस्नुभयो, उहाँ यही एउटा नस्लीय चिन्तन बोकेर उहाँ अगाडि बढ्नुभयो, त्यही परिवारवाद, नातावाद, कृपावादमा जसरी फसेर उहाँ राजनीति गर्नुभयो, केही डेलिभरी गर्न पाउन सक्नु भएन नि उहाँले। त्यसले गर्दाखेरि उहाँसँग मान्छे झन् बढी निराश छन्, झन् बढी निराश छ, उहाँ झन् अस्थिर पात्रको रूपमा अगाडि बढ्नुभयो के।
उहाँहरूले त ठुलै क्रान्ति गरेर आउनुभयो।
त्यो क्रान्तिको रिजल्ट के त? मान्छे त रिजल्ट हेर्छन् नि त। त्यो क्रान्ति गरेर आउनुभयो, त्यति मान्छे मारिसकेपछि, हतियारै उठाइसकेपछि एउटा शक्ति देखाएर आफूलाई इस्ट्याब्लिस गर्ने बाहेक, आफ्नो परिवार सखा सन्तानलाई इस्ट्याब्लिस गर्ने बाहेक अरू उहाँले के गर्नुभयो त? आम नागरिकलाई कसलाई, आम नागरिकलाई अथवा विभिन्न राष्ट्रियताहरू जसलाई उहाँले सपना देखाउनु भएको थियो, विभिन्न मोर्चाहरू बनाउँदै कि सबैलाई चाहिँ स्वायत्तताको अभ्यास गर्न वातावरण बनाउँछु, त उहाँ त्यसमा त केही गर्न सक्नु। उहाँ त अझ संहिता पनि छोड्नु भएको थियो अन्तरिम संविधान बनाउने बेलामा, अझ यो संविधान 72को संविधान जारी हुने बेलामा त संहिता बिनाको संविधान जारी गर्दै हुनुहुन्थ्यो। त्यो त हामीले आन्दोलन गऱ्यौँ, सर्वोच्चले पनि एउटा होइन त्यो अन्तरिम संविधानको स्पिरिटभन्दा बाहिर जान मिल्दैन भनेर संहितासहितको बनाऊ भनेर कर गरेपछि नभए त प्रचण्ड त त्यतिसम्मको उ गरिसक्नु भएको थियो सम्झौता। त्यसकारण उहाँलाई त के भनेको, उहाँ त एकदम सम्झौता परस्त नेता हुनुभयो। उहाँबाट नेपाली जनताले एउटा ठुलो आश गरेको थियो, यति जनधनको ठुलो जनधनको क्षति भइसकेपछि उहाँ त कमसेकम अडेर एकदम देशलाई बनाउनुतिर लाग्लान् कि भन्ने थियो, तर उहाँ पनि एकदम फेल हुनुभयो। अब अहिले हेर्नुहोस् न, 12 महिना बिताइसकेपछि के भन्नुभयो भने उहाँले कि होइन अब अहिलेसम्म जे जसो भयो भयो, अब गर्न सकिएन, यो विधि व्यथिति नै छ, विधि नै बसेन, के भएन, खालि चाहिँ यो भएन त्यो भएन भनेर जुन टारिराख्नु भएको छ नि, यसले पनि त उहाँको अकर्मण्यता त देखाउँछ नि, उहाँसँग पनि रोडम्याप छैन भन्ने कुरा त देखाउँछ नि।
अब त्यही त कुनै समय यो राजनीति यसरी बिगारे फलानुहरूले भनेर भनिरहँदा नि केही समय अगाडिसम्म कतिपय ठाउँहरूमा तपाईँहरू पनि उहाँहरूसँग सँगसँगै हुनुहुन्थ्यो कारण तपाईँहरूको भूमिका चाहिँ कति रह्यो यो बिगार्नलाई?
बिगार्नलाई भूमिका त अब रहन्छ नै, किनभने यो पार्लियामेन्ट्री सिस्टममा यो नम्बर माइने राख्छ। हामीसँग भएको नम्बर कहिले कोसँग मिलाउने कहिले कोसँग मिलाउने, यो फोहोरी खेलमा जुन हामी फस्यौँ नि, त्यो पनि एउटा सामान्य मानव तपाईँकै भाषामा भन्नुपर्दा त्यो एउटा मन्त्री जब एउटा मन्त्री पदको लागि जसरी चाहिँ हाम्रो मुद्दा कमजोर हुँदै गयो नि, हाम्रो एजेन्डा कमजोर भयो नि, हाम्रो विचारमाथि नै प्रश्न गर्ने ठाउँ जुन जन्मियो नि, यो कुराहरू त्यो त्यसरी यिनीहरूसँग यो काङ्ग्रेस एमाले माओवादीसँग विभिन्न बेला बेला हामीले गरेको साठगाँठले गर्दाखेरि जनतालाई हामीप्रति पनि अविश्वास भएको हो। डेलिभरीमा हामीले डेलिभरी दिएर हामीले गल्ती गरेर अथवा भ्रष्टाचार गरेर अथवा कुशासन गरेर हामी बदनाम भएको होइन। हामी बदनाम भएको मुख्य कारण के भयो, यिनीहरूसँग साथ दिएर अब मेन रोलमा उनीहरू हुने, नेतृत्वमा उनीहरू हुने, इन्जिन उनीहरू हो, हामी त डिब्बावाला रोलमा नै थियौँ। त्यसकारण उनीहरूले चाहिँ पर्फर्मेन्स दिन नसक्दा र उनीहरू चाहिँ पर्फर्मेन्स दिने ठाउँमा हाम्रै कारणले पुगेको कारणले गर्दा अपराधी र दोषी त हामी पनि हो। त्यसलाई हामीले कमिट गर्नुपर्छ। अब चाहिँ यस प्रकारको गेममा फस्नु हुँदैन र अब चाहिँ जसरी शासन सत्तै फेर्छु र आफ्नो शासन सत्ता स्थापितै गर्छु भनेर जसरी हामी प्रण गरेर लागेका छौँ, यसमा चाहिँ दायाँ बायाँ खुट्टा न चाहिँ डगाइकन एकदम अडेर चाहिँ काम गर्ने वातावरण बन्नुपर्छ।
अलिकति नि यो नयाँ संविधान बनिसक्यो भने यो समस्याहरू समाधान होला, देश अघि बढ्ला भन्ने आम मान्छेहरूको अपेक्षा थियो क्या। तपाईँहरू क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, कहाँनिर कुरा मिलेन
अब यो संविधान त यति पश्चिमगामी संविधान बनाइयो नि, यो त 47 सालभन्दा पनि पछाडितिरको संविधान बनाइयो के। यो त 47मा अलिकति जुन अधिकारहरू त्यो डिस्पर्स भएको स्थिति थियो नि, त्यो पनि अधिकार कसरी अहिले यो शासक वर्गले आफूलाई आफ्नो हातमा कसरी फेरि फर्काउने, त्यो सबै हातबाट गुमेको अधिकारहरू पनि आफ्नो हातमा दह्रोसँग समातेर केही सीमित परिवारले जसरी रजाइ गर्न खोजेको छ नि अहिले देशमा, त्यो यो एकदमै अपूर्ण भयो।
भनेको यो अपूर्ण छ भन्ने हो तपाईँको तर्क चाहिँ।
यो संविधान एकदमै अपूर्ण भयो। यसलाई छिटोभन्दा छिटो हामीले भने जस्तो यो बहुराष्ट्रिय राज्यको फर्ममा चाहिँ लगिएन भने यो संविधानको त कतिखेर अवसान हुन्छ मान्छेले थाहा पनि पाउँदैन क्या।
यो थप्नुपर्ने घटाउनु पर्ने चिज के हुन्?
धेरै विषयवस्तुहरू छन्। अब
जस्तो अलिकति मुख्य विषयहरू भनिदिनु न।
यस अगाडि हामीले चाहिँ यो बहुराष्ट्रिय राज्यको कुरा गर्नु अगाडिसम्म हामीले चाहिँ सीमाङ्कन पनि मिलाएको छैन, त्यसकारण त्यो 10+1 को सीमाङ्कनमा जाउँ, नागरिकताको प्रावधानहरू मिलाएको छैन त्यसलाई पनि मिलाउँ। यो राष्ट्रिय सभाको प्रतिनिधित्वको सवालमा जुन यो व्यवस्था गरिएको छ, यो के भन्छ भूगोल र भूगोलको आधारमा त्यो हुँदैन, यो जनसङ्ख्याको आधारमा बनाउँ
यो 10+1 भने 10+1 11वटा राज्य हुनुपर्छ भन्ने हो त्यसमा।
हो। त्यो जुन के भन्छ जुन उच्च स्तरीय जुन सुझाव आयोग बनेको थियो नि राज्य पुनर्संरचना सम्बन्धी, त्यो आयोगको बहुमतको जुन प्रतिवेदन छ त्यसलाई नै, किनभने अब पहिलो संविधान सभाले त्यसलाई चाहिँ बनाएको, पहिलो संविधान सभाले त्यसलाई इन्डोर्स गरेको, हामीले पनि त्यसमा कन्सर्न दिएको हुनाले त्यो भनेको हो।
तर जस्तो तपाईँहरूले त्यो 11 राज्यको कुरा गरिरहँदा नि अहिले देशमा 7वटा प्रदेश छन्, यो प्रदेशको खर्च पनि देशको जुन अर्थतन्त्र छ यसले धान्न सकेन भन्छन् मान्छेहरू, त्यो 11 धान्छ?
तर अब यो लाइनमा यो यस्तो हो कि धेरै यहाँ चलाकी, यो प्रदेशमा त कुनै खर्चै गरेका छैन। प्रदेशमा त प्रशासनिक यति कम खर्च छ नि कि
प्रशासनिक खर्च त छ नि, सांसदहरू छन्, मन्त्रीहरू छन्, उनीहरूको तलब भत्ता जान्छ।
त्यो सांसद मन्त्रीको खर्च केही खर्चै होइन नि। सांसद मन्त्रीको खर्च त कति हुन्छ त्यो त देखाएर सांसद मन्त्री, त्योभन्दा बढी त कर्मचारीको खर्च भइरहेछ नि। सांसद मन्त्रीभन्दा बढी खर्च त कर्मचारीमा छ। त्यो त भन्नलाई हो सांसद मन्त्रीको खर्च भयो ठान्दैन, त्यो त कर्मचारीको त्यसको कयौँ गुणा बढी खर्च छ त। त्यो त गफ दिएको हो, यहाँ डाइभर्ट गर्न खोजिएको हो। हामीले संहिताको कुरा गर्दा सुरुमा माओवादीहरूले 14 प्रदेश बनाउँछु, हामीले ल 10+1 ठिकै छ भनेर भन्दा यो बढी हुन्छ भनेर 6वटा बनायो, पछि 7 गर्यो। सुर्खेतमा घटना भएपछि हामी त्यति जान दिँदा पनि हाम्रोमा अलिकति टसमस भएन सीमाङ्कन, तर सुर्खेतमा चाहिँ एक दुईजनाले शहादत प्राप्त गर्दा त्यसलाई चेन्ज गरेर 6बाट 7 गराइयो। अब यो सबै यो राज्य धेरै हुन्छ, यो स्टेट बढी हुन्छ, यो के भन्छ प्रदेश धेरै हुन्छ भनेर यहाँ चाहिँ के गराइयो भनेपछि 753वटा सरकार बनाइयो के। 11वटा 14वटा बढी भइरहेको थियो अनि 753वटा चाहिँ बढी भइरहेको थिएन। त्यसरी त्यो फर्ममा जानुपर्ने आवश्यकै थिएन नि। त्यो त प्रोभिन्सको तल चाहिँ स्थानीय निकायहरू राख्नुपर्छ भन्ने मान्यता न हो, अझै पनि त्यो छैन नि। अहिले 3 तहको सरकार बनाएर जुन भिडन्तको स्थिति सिर्जना गरिएको छ, सबै अधिकार माथि नै राखेको छ, न प्रदेशमा कुनै अधिकार छ न स्थानीय तहमा कुनै अधिकार छ। त्यो त पङ्गु बनाइएको छ। त्यो त सरकारहरू त नामको लागि मात्रै, त्यो त देखाउने मात्रै हो कि त्यहाँ खर्च बढी भइरहेछ।
अब हामी एकदम अन्तिमतिर छौँ। यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, यो हामी वैकल्पिक दल नयाँ शक्ति बन्छौँ भनेर जति पनि आयो नि नेपाली राजनीतिमा, ती चाहिँ छिन्न भिन्न भइसकेका इतिहास अथवा चाहिँ नि भर्खरैको वर्तमान तपाईँहरूले देखिरहनु भयो होला। तपाईँहरूको अभियान चाहिँ सफल हुन्छ?
हाम्रो अभियान सफल हुन्छ। यो एकदम धेरै स्पिडमा अगाडि बढेको छ र यो यस्तो कुरा हो नि, यसले मौलिकताको कुरा गर्छ कि हामीले स्वदेशवादको कुरा गर्छौँ कि हामीले जुन दर्शनको कुरा गरिरहेछौँ नि त्यो भनेको स्वदेशवाद हो कि त्यसले हाम्रो आफ्नो मौलिक कुराहरू गर्छ। जस्तै हाम्रो धर्मको कुरा गर्छ, हाम्रो संस्कृतिको कुरा गर्छ, हाम्रो भाषाको कुरा गर्छ, हाम्रो पुर्खाहरूले हामीलाई दिएको ज्ञानको सिपको कुरा गर्छ, अनि हामीसँग भएको सिपको आधारमा जुन इकोनोमी जेनेरेट हुन्छ नि त्यसको एडभोकेसी गर्छ। यो व्यवस्था चाहिँ यति सहज र यो यति सजिलै मान्छेले बुझिरहेछन्, यति बढी एट्र्याक्सन भइरहेछ नि कि सबै चाहिँ यो स्वदेशवादप्रति सबै आकर्षित हुँदै गएको छ के।
अलिकति नि आम मान्छेहरूले पनि त्यसलाई विश्वास गर्नु पर्दो रहेछ क्या। जस्तो केही मूलधारका दलहरूको विकल्प दिन्छौँ भन्नेहरू छिन्न भिन्न भए भनिरहँदा नि मैले अझ यो पछिल्लो चरणमा केही नयाँ दलहरू आयो नि जसले चाहिँ विकल्पको रूपमा आफूलाई तयार गरेका छौँ भनिरहँदा आम मान्छेहरूले उनलाई पत्याएको पनि देखिन्छ। तर तपाईँहरूलाई पत्याउने आधार चाहिँ के हो भनेर सोधेँ मैले।
मैले त्यही भनिरहेको, यही स्वदेशवादको जुन कुरा गरिरहेछौँ नि, अहिलेसम्म जुन राजनीति गरियो नि त्यो राजनीतिले हाम्रो सबै कुरा खोसेको छ। हामीले सबै कुरा पुनर्स्थापित गर्ने भनेका छौँ के, हामीले उसको सभ्यतालाई रिटर्न गर्ने भनेका छौँ।
त्यही त विकल्पको रूपमा नयाँ दलहरू रहिरहने, मूलधारका दलहरू अरू रहिरहँदा त्यो बिचको चेपुवामा तपाईँहरू पर्नुहुन्न
होइन, पर्दैनौँ। अब हामी जुन धार समातेर अगाडि बढिरहेछौँ नि, यसको प्रति जनताको यति बढी आकर्षण भइरहेछ र आकर्षण हुनेवाला छ नि कि बाँकी सबै साइड लाग्छ कि मान्छेलाई डाइभर्ट गरेर वैचारिक भन्नलाई नेपाल चाहिँ कहिले गुलाम भएन भनेर पढाइयो होइन, तर मानसिक रूपमा त अर्काको गुलामै छौँ त। कोलोनियालिटीकै शिकार भएको छौँ हामी त, पुरै औपनिवेशिकताकै शिकार भएका छौँ। यहाँ हामीले अर्काको ज्ञान दर्शन पढिरहेछौँ, अर्काको शिक्षा प्रणाली पढिरहेछौँ, हाम्रो आफ्नो केही छैन। आज हामीले आफ्नो केही कुरा भन्नमा लाज लाग्छ। हाम्रो स्कुल डेकै हेर्नुहोस् त,
भनेको अहिले स्थापित भएका केही नयाँ दलहरू जसले आफूलाई मूलधारको राजनीतिको विकल्पका रूपमा अगाडि सारिरहेछन् ती वैकल्पिक दल होइनन् उसो भए
होइन, तिनीहरू त विकल्प नै होइन नि, तिनीहरू त नेपाली जनतामा एउटा फ्रस्ट्रेसन थियो अहिलेको यो ठुला दलहरूप्रति होइन, यिनीहरूले केही गरेनन्। अनि त्यो उसले चाहिँ आएर क्रिटिसाइज गर्दाखेरि आम जनतालाई के लाग्यो भने मेरो भाषा बोलिरहेछ भनेर त्यसको प्रति लगाव मात्रै हो। वैचारिकी एकदम शून्य छ ती पार्टीहरूमा, विचारै नभएपछि त्यो कहाँबाट अगाडि बढ्छ त? त्यही यो एक दुई टर्ममा सकिने उसमा धारमा छन् र अहिले नै देखियो नि त।
भनेको विचार सुन्ने पार्टीहरू हुनु तिनीहरू।
जस्तै हामीले यो कुरा सुरुदेखि भनिरहेको थियौँ, तर यतिकै दिनमा जुन तिन चारवटा पार्टी विकल्प भएर आयो नि,
तपाईँ त्यसो भन्नुहुन्छ आम मान्छेहरूको मत यसो हेर्दा त उनीहरूलाई पत्ताएर उनीहरूकै पछाडि लागेको देखिँदैन भने
होइन, अब हुँदैन, यतिकै दिनमा सबै कुरा देखाइसक्यो।
त्यो विश्वास होइन आम मान्छेको।
हो, अब त्यो विश्वास रहेन। सुरुमा त्यो फ्रस्ट्रेसनको भोट यता आएको हो, अब त्यो फ्रस्ट्रेसन जब मान्छेले हेरिरहेछ नि, ओहो यो पनि त लोभी पापी नै रहेछ। तपाईँले हिजो आजको मिडियाको न्युजहरू हेर्नुहोस् त, सबै मान्छेको चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस् त, सबै मान्छे गाली गर्न थालिरहेछ, गाली गरिरहेछ। आखिर यो पनि त त्यहाँ गएर मिलेर यही गर्न जाँदो रहेछ, यसले पनि हामीलाई झुक्याएकै रहेछ, यसले पनि खालि चाहिँ लोकप्रिय कुराहरू मात्रै गरेको रहेछ। यो पपुलिस्ट एप्रोच जुन हुन्छ नि बडा खतरनाक हुन्छ के, मान्छेलाई उचाल्ने, मान्छेलाई आफ्नै हो जस्तो फिल गराउने, तर चाहिँ सोलुसन एउटा पनि नदिने। उसको किनभने वैचारिकै नभएपछि सोलुसन दिन सक्दैन के, त उसँग विचार छैन त कहाँबाट सोलुसन दिन्छ। त्यसकारण पपुलिस्टहरू यसरी नै फेल हुने हो के, जसरी अहिले फेल भएको छ नि। हेर्नुहोस् न, यो अहिले आएको सबै, चाहे रासपा हेर्नुहोस्, त्यो उन्मुक्ति हेर्नुहोस्, अथवा त्यो जनमत हेर्नुहोस्, अथवा चाहिँ अन्य जो पनि नयाँ नयाँ भनाउँदा दलहरू आएको छ, सबैको स्थिति हेर्नुहोस् न। यतिकै दिनमा जनताले उसलाई त हेरिसक्यो नि, जे जे गफ दिएर आएको थियो के के यिनीहरूले पुरा गर्यो त, यिनीहरूले गरेर देशमा के के चेन्ज भयो त, अथवा यिनीहरू के के गरिरहेछन्, आखिर यिनीहरू पनि त त्यही सत्ताको लागि लुछाचुडी गर्न आएको भन्ने कुरा प्रमाणित भइसक्यो नि त। त्यसकारण यसमा अब धेरै अल्झिने, जनता धेरै अल्झिनेवाला छैनन्, बुझिसके सबैले कुरा।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।